अर्कै के गर्छु अनेकौँ ल्याउनु भएको छ, म त्यो टेक्निसियन होइन। त्यो लिएर आएर ब्याङ्कमा मेरो चाहिँ योजना यो छ, म बिजनेस गर्छु, मलाई 5 लाखले 10 लाखले यो पनि भन्नुभएको छ नि, 5 लाख 10 लाख भयो भने हुन्छ भनेर यिनै विद्यार्थी सर्टिफिकेट बोकेर आफ्नो आइडिया आफ्नो दिमाग चलाएर गयो भने ब्याङ्कले पैसा दिँदैन। अब यी ब्याङ्क के काम छ, मुनाफाखोर मात्रै भएन, भएन नि त। यहाँ विज्ञापन दिएको छ, ग्राहक आउला, ब्याज खुवाउला, ब्याज तिरौला, के गरौँला भन्ने मात्रै भयो। धन्यवाद त्यसको लागि पनि, किनभने यति भए पनि सहयोग गर्नुभयो। म त यस्तै हो, यसरी नै भन्नुपर्छ भन्ने लाग्छ मलाई, कुरा लुकाएर के काम होइन। त्यसैले सँगै अर्को पनि एउटा कुरा त भन्नै छ, त्यो कुरा के भन्नु छ भने अनुराग स्वामीले यो उठाएको थियो होइन, खेत राख्यो भने बैंकले पैसा पत्याउने, बारी राख्यो भने पत्याउने, 20-25 वर्षसम्म बाबुआमाको खेतै सिद्ध्याएर म कोनि के को एग्रिकल्चरको के बन्छु, खाद्य विशेषज्ञ बन्छु, के अरे उत्पादनको धानको बन्छु, गहुँको बन्छु, पुतलीको बन्छु, अरू के को बन्छु, अनेक चिजहरू छ नि त समाजमा। धरतीलाई जोगाउनु त यो सबै कुरा इकोसिस्टम पनि त हुन्छ नि, इकोसिस्टम पनि जोगाउनु पर्यो। यो सबै जोगाउनका निम्ति म काम गर्छु भनेर बाबुआमाले स्वदेशमा कमाए नि, विदेशमा कमाए नि, तिलहरी राखेर बेचे पनि, कानको गहना फुकालेर बेचे पनि, ठगेर लिएर आए पनि, चोरेर लिएर आए पनि, ढाँटेर लिएर आए पनि, जसले पनि आफ्नो बाबुआमाले आफ्नो बच्चाहरू राम्रो होस् भन्ने चाहन्छ, सफल हुन् भन्ने चाहन्छ। त्यो बच्चाहरूले अब मास्टर डिग्री गर्छन् अनि आफ्नो आइडिया लिएर जब हितोले अब म केही काम गर्छु, मसित ज्ञान भयो, मसित सिप भयो भनेर जान्छ, त्यतिखेर सबै चल्ने, सर्टिफिकेट नचल्ने, कस्तो गजब छ। अनि हाम्रो देश विकास हुन्छ त? गाह्रो छ, तर निराश नहुनु, विकास हुन्छ, किनभने तपाईँहरूको साथमा अनेरा सोबी छ नि त, यति मुद्दा उठाइरहेको छ अनेरा सोबीले। अघि नरेशजीले बडा राम्ररी भन्नुभयो, अध्यक्षजीले नि भन्नुभयो, अध्यक्ष हाम्रै जिल्लाको हुनुहुन्छ, उहाँ पनि के अरे के दुःखै गरेर आएको, नरेशजी पनि दुःखै गरेर आएको, उहाँहरूले कहिले कुटाइ पिटाइ पनि खानुभयो होला। तपाईँहरूले कुटाइ पिटाइ खानु पर्दैन, सही कुरा र न्यायोचित कुरालाई समर्थन गर्नु, समाज पनि बन्छ, देश पनि बन्छ, घर पनि बन्छ, तपाईँ आफू पनि बन्नुहुन्छ। धन्यवाद तपाईँलाई।